यस्तो पत्रकारिता त संसारमा कहाँ छ? मैले त कहीँ पनि हेरेको थिएन। बिबिसीमा छैन, सिएनएनमा छैन, यस्तो खालको छैन, समाज यस्तो हुँदैन, मान्छेका जम्मै नाङ्गो बनाउने। पत्रकारमाथिको आन्दोलन सुरु भएको हो यो, किनभने धेरै मान्छे ह्यारेस भएका छन् पत्रकारको कारणले नि, मान्छेले आत्महत्या गरेका छन् नि। पत्रकारिता, पीडित पत्रकारिता हेर्नुहोस्, हामीले पनि पत्रकार बुझेका छौँ, हामीलाई पनि पत्रकारका फोन आउँछन्, हामीलाई पनि पत्रकारले के के भन्छन्। 1300 जनाले कमेन्ट गरेकोमा 1250 जनाले रवि लामिछानेजीलाई चाहिँ गाली गरेका छ। एकपल्ट रवि लामिछानेजीले मलाई पनि फोन गर्नुभयो, हे तपाईँले यो गर्नुभयो, त्यो गर्नुभयो, त्यो गर्नुभयो भनेर। उहाँले के गर्नुभएको छ? उहाँले आफै बुझ्दै जानुहुन्छ अब भोलि पर्सि।
के गर्नुभएको छ?
है, उहाँको पत्रकारिताले नि उहाँलाई अब बिस्तारो ब्याकफायर गर्दै लाँदैछ त। अहिले एउटाले निक्लियो मुख छाडो, भोलि अर्काले यस्तो थपिँदै जान्छ नि। तर यहाँ त पत्रकारै न्यायाधीश भएका छन्, फैसला गरिदिन्छन्। अदालतमा मुद्दा परेको छैन, पहिला पत्रकारले भोलि आज फैसला हुँदैछ नि, आज भरे बहस भएर 10 बजी अफिस खुल्छ, तर आज बिहानको पत्रिकामा नि फलानुको पक्षमा मुद्दा हुँदै भनेर फैसला लेखिदिएको हुन्छ पत्रकारले, फैसलै आउँछ ड्याममै, अनि त्यो न्यायाधीश पनि बाध्य हुन्छ।
इटहरीको मेयरको घटनालाई हेरौँ होइन, तपाईँको छिमेकी पनि पर्छन् यो। तपाईँले आज भनिदिनुहोस् कि इटहरीको मेयरको अभिव्यक्तिप्रति तपाईँको धारणा के छ?
होइन, हो यो आन्दोलन हो, पत्रकारमाथिको आन्दोलन सुरु भएको हो यो, किनभने धेरै मान्छे ह्यारेस भएका छन् पत्रकारको कारणले नि, मान्छेले आत्महत्या गरेका छन् नि। पत्रकारिता, पीडित पत्रकारिता हेर्नुहोस्, हामीले पनि पत्रकार बुझेका छौँ, हामीलाई पनि पत्रकारका फोन आउँछन्, हामीलाई पनि पत्रकारले के के भन्छन् भन्ने कुरो त्यो हामीले अफ the record होइन, यो आइफोनमा रेकर्ड हुँदो रहेछ होइन, राख्नु भने हामी पनि सिधाइदिन्थ्यौँ त भन्नाले शारीरिक रूपमा फेरि यो सिधाइदिन्छौँ भन्नाले ज्यान लिने हिसाबमा होइन, मान्छे शारीरिक रूपमा सिद्धिन्छ। हामीसँग पनि त्यस्ता कुरा गर्छन्, हामी पनि पत्रकारको सङ्गत गरेरै बसेका छौँ नि। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने पीडित पत्रकारिता हो। जस्तो एकछिनलाई जो मान्छेले नैतिकताको कुरो उठाउँछ नि, ऊ नैतिकताको कुरो उठाउने मान्छे नैतिक मान हुनु पऱ्यो कि परेन पहिला? हो, त्यसले गर्दाखेरि
होइन, अब यो केसमा इटहरीका पत्रकार, इटहरीका मेयरले रवि लामिछानेलाई ओपन च्यालेन्जै गरिदिए।
गर्दै त त्यहाँ के भयो त? 1300 जनाले कमेन्ट गरेकोमा 1250 जनाले रवि लामिछानेजीलाई चाहिँ गाली गरेका छ। एकपल्ट रवि लामिछानेजीले मलाई पनि फोन गर्नुभयो, हे तपाईँले यो गर्नुभयो, त्यो गर्नुभयो, त्यो गर्नुभयो भनेर। मैले के गरेँ? मैले त केही गरेको थिएन। उहाँले के गर्नुभएको छ? उहाँले आफै बुझ्दै जानुहुन्छ अब भोलि पर्सि।
के गर्नुभएको छ उहाँले?
है, उहाँको पत्रकारिताले नि उहाँलाई अब बिस्तारो ब्याकफायर गर्दै लाँदैछ त। अहिले एउटाले निक्लियो मुख छाडो, भोलि अर्काले यस्तो थपिँदै जान्छ नि। अहिलेसम्म पो आँट गरेको थिएन नि त, अहिलेसम्म पो आँट गरेको थिएन नि त, आँट गर्दै जान्छन् मान्छेले। त्यसले गर्दाखेरि नि जे चिज पनि नि गुण पनि तितो हुन्छ।
रवि लामिछानेको पत्रकारितालाई तपाईँ एउटा आतङ्की नै भन्नुहुन्छ अहिले पछिल्लो?
के
रवि लामिछानेको जुन शैली छ नि, यो कस्तो शैली हो यो, तपाईँलाई के लाग्छ?
यस्तो पत्रकारिता त संसारमा कहाँ छ? मैले त कहीँ पनि हेरेको थिएन। बिबिसीमा छैन, सिएनएनमा छैन, यस्तो खालको छैन, समाज यस्तो हुँदैन, मान्छेका जम्मै नाङ्गो बनाउने होइन। होला कतिले कमी कमजोरी गर्ने। एउटा कुरो म भन्छु, एउटा चोर बाटोमा नि चोर बाटो छ भनेर त्यहाँ सबै चोरहरू हिँड्दैनन्, त्यहाँ सज्जन पनि हिँड्छन्। एउटा मूल बाटो छ भनेर नि त्यहाँ सबैजना मूल बाटो छ भनेर त्यहाँ सबै सज्जन हिँड्या हुँदैनन्, त्यहाँ चोर पनि हिँड्या हुन्छन्। मान्छे छानेर गर्नु पर्यो, मान्छे छानेर फटाइ गरेको छ भने मान्छे छानेर गर्नुहोस् न। हेर, पत्रकारले त औँल्याइदिने हो नि त, यो त्यो यो त्यो भनेर, अनि सरकारले खोज्ने हो क्या त्यहाँ। तर यहाँ त पत्रकारै न्यायाधीश भएका छन्, फैसला गरिदिन्छन्। अदालतमा मुद्दा परेको छैन, पहिला पत्रकारले भोलि आज फैसला हुँदैछ नि, आज भरे बहस भएर 10 बजी अफिस खुल्छ, तर आज बिहानको पत्रिकामा नि फलानुको पक्षमा मुद्दा हुँदै भनेर फैसला लेखिदिएको हुन्छ पत्रकारले, फैसलै आउँछ ड्याममै, अनि त्यो न्यायाधीश पनि बाध्य हुन्छ।
होइन, जस्तो इटहरीको मेयरले तपाईँको चाहिँ नयाँ कुरा बोलेनन्, उनले कुनै पत्रकारको नाकमा डाँडी भाँच्छु भने त्यो त रवि लामिछाने त थिए कुनै दिन बोलेको। टिभीमा तपाईँको चाहिँ उडी उडी घुमेर के खानु तपाईँको नाकको डाँडी भाँच्छु भनेर पत्रकारले बोल्न हुने।
होइन, उहाँ त्यही त पत्रकारले यहाँ बोल्न हुने, पत्रकारले बोल्न हुने सबैभन्दा नेपालको पत्रकारिताको कुरै नगरौँ, पुलिस डराउँछन् नेपालको पत्रकारसँग, अब अरूको कुरै छोडिदिउँ न। यो खबरदारीको पनि एउटा पाटो हुन्छ। म पत्रकार साथीहरूलाई अनुरोध गर्छु सबैजनालाई, कमसेकम हामी जस्तो मान्छेहरूलाई काम गर्ने मान्छेहरू कम हुन्छन्, हौसला दिनुहोस्, नखेद्नुहोस्। खेदेर केही फाइदा हुँदैन। मिसन पत्रकारिता राम्रो होइन, पत्रकारिता गर्नुहोस्, सही पत्रकारिता गर्नुहोस्। हाम्रो त के बिग्रिन्छ, हामीलाई खेदेर के हुन्छ? हामीलाई खेद्नुहोस् न, कर तिरेको छैन भने, ए बिएनसीले कर तिरेन भनेर,